नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले एक वडा एक पार्क बनाउने जुन नीति लिएको छ, सोही अनुरूप विभिन्न वडा मार्फत पार्क निर्माण गरिएको छ, सार्वजनिक जग्गा संरक्षण पनि गरेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराहीमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले पार्क निर्माणका लागि शिलान्यास गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
एक ओडा एक पार्कको नीति अनुरूप अगाडि बढिरहेको काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण एवं हरियाली प्रवर्धनको कार्यलाई पार्क निर्माण मार्फत तीव्रता दिइरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराही धोबी खोला छेउ व्यक्तिले अतिक्रमण गरिराखेको सार्वजनिक जग्गामा पार्क निर्माणका लागि महानगर प्रमुख विद्यासुन्दर शाक्यले एक समारोहका बीच शिलान्यास गर्नुभएको छ। पार्क निर्माण शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले सार्वजनिक जग्गामा भवन निर्माण नगरी त्यसलाई खुल्ला क्षेत्रका रूपमा विकास गरिने बताउनुभयो।
काठमाडौँ महानगरपालिकामा हामी आइसकेपछि यो सार्वजनिक जग्गाहरू संरक्षण गर्ने, त्यो संरक्षण गरेर ती सार्वजनिक ठाउँमा अब भवन नबनाउने, खुल्ला क्षेत्रको चाहिन्छ भनेर खुल्ला क्षेत्र विकास गर्ने गरी हामीले नीति लियौँ। अब भित्री सहरसम्म सानो वडाहरू छन्, त्यहाँ सम्पदाको सहर छ, त्यो चाहिँ त्यही अनुसारको हामी बनाउँछौँ। जुन नयाँ सहर छ, अलिकति पुरानो सहरभन्दा बाहिर त्यहाँ चाहिँ खुल्ला क्षेत्रहरू धेरै छन्, त्यो जग्गाहरूको संरक्षण गरेर हामी खुल्ला क्षेत्रको डेभलप गर्ने गरिकन त्यो पार्कको रूपमा डेभलप गर्ने गरी हामीले नीति ल्यायौँ। त्यही अनुसार हामीले धेरै पार्कहरू निर्माण गरिसकेका छौँ। कतिपय क्रम अन्तिम अन्तिम चरणमा पुग्यो, कतिपय अहिले पनि प्रशासनिक प्रक्रियाको कारणले अलि ढिलो भएको कारणले काम अगाडि बढिरहेको छ। कम्तीमा पनि एउटा वडामा एउटा पार्क बनाउनै पर्ने गरिकन हामीले बजेट विनियोजन गरेका छौँ। त्यसकारण होला भित्री सहरमा कहिले 3 आना 4 आनाको होला, 3-4 आनाको जस्तो छ त्यही स्वरूपमा पार्क बनाएका छौँ। 10 रोपनी जग्गा भेट्यो 10 रोपनीको, 15 रोपनी जग्गा भेट्यो 15 रोपनी जग्गा हामीले पार्क बनाउने गइरहेका छौँ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका कतिपय सार्वजनिक जग्गा गुठीको मातहतमा रहेको र त्यस्ता अतिक्रमित सार्वजनिक जग्गामा पनि महानगर पार्क बनाउन तयार रहेको प्रमुख शाक्यले बताउनु भएको थियो। महानगरले गुठीको जग्गालाई संरक्षण गरी पार्क निर्माण गर्न खोजे पनि गुठीले महानगरलाई पार्क निर्माण गर्न नदिएको शाक्यको भनाइ थियो।
गुठी संस्थानको नाममा लाल पूर्जा भएका जग्गा पनि हामीले उहाँहरूसँग कुरा गरिरहेका छौँ। त्यो जग्गा हामीलाई लिज दिनुहोस्, अब यहाँ व्यावसायिक भवन बनाउनलाई तपाईँलाई लिज नदिनुहोस्, हामीलाई दियो भयो भने आवश्यकता अनुसार पार्किङ भवन या त खुल्ला क्षेत्र विकास गर्ने गरिकन त्यो जग्गा हामी सदुपयोग गर्छौँ, त्यसको कुट हामी बुझाउँछौँ भनिरहेका छौँ। त्यो गर्न पायौँ भने मात्र पनि यहाँ धेरै जग्गा अहिले पनि गुठीको नाममा छ, कोही व्यक्तिले लिएर व्यावसायिक कारोबार गरिरहेका छन्। अहिले व्यावसायिक कारोबार गर्नलाई त निजी जग्गाहरू छन्, तर सरकारी जग्गा सबैले सार्वजनिक रूपमा उपभोग गर्न पाउने गरिकन त्यहाँको आर्थिक लाभभन्दा पनि सामाजिक लाभ, जुन अब प्राकृतिक लाभ लिनको लागि त्यो जग्गाको सदुपयोग हुनुपर्छ भनेर गुठी संस्थान पनि कुरा गरिरहेका छौँ।
महानगरपालिकाका ओडाहरूमध्ये ठूलो ओडाका रूपमा रहेको ओडा नम्बर 4 मा सार्वजनिक जग्गा अतिक्रमण धेरै भएकाले तीमध्ये 72 रोपनी जग्गा संरक्षण गरिसकेको ओडा अध्यक्ष मोहनबहादुर विष्टले बताउनुभयो।
हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 4 भित्र सार्वजनिक प्रति व्यक्तिबाट अतिक्रमित भएको 72 रोपनी, क्रमिक रूपमा 72 रोपनी नेपाल सरकारको मातहत ल्याउन हामी सफल भएका छौँ। यो जुन अहिले हामी यहाँ उभिराखेका छौँ, यो भनेको साबिक 2021 सालको नापी नक्सा अनुसारको धोबी खोला हो। त्यसै कारणले यो नेपाल सरकारको चाहिँ बगर भनेर जनिएको छ। हामीले फिल्डबुक र श्रेष्ठ उतार गरेर प्राप्त गरेका छौँ।
महानगरपालिका केन्द्रको 100% लगानी रहने गरी सार्वजनिक निर्माण विभाग मार्फत पार्कको निर्माण हुँदैछ। 88,73,365 रुपैयाँ 4 पैसा लागत अनुमान गरिएको पार्क निर्माणका लागि शारदादेवी कन्स्ट्रक्सनले 58,29,576 रुपैयाँ 50 पैसामा कबुल गरेको छ। पार्क निर्माणको अवधि आगामी असार मसान्तसम्म रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले मातहतका वडा कार्यालयहरू मार्फत वडावासीहरूलाई नेतृत्व विकासको तालिम पनि दिँदै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले उद्घोषण एवं नेतृत्व विकास तालिमको उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको सहयोगमा श्री ओटुचिक अत टोल सुधार समाज मार्फत 15 दिने उद्घोषण तालिम सञ्चालन गरिएको छ। महानगरको वडा नम्बर 22 मा गत 27 गतेबाट सो तालिम सुरु गरिएको हो। गत शनिबार तालिमको उद्घाटन गर्नुहुँदै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले तालिमले आफूसँग भएको ज्ञान र मनमा लागेका कुरालाई मिलाएर अभिव्यक्त गर्ने क्षमता विकास गर्न सहयोग पुर्याउने बताउनुभयो। शिष्टाचार, शब्दको ज्ञान र समयको पालना भएका व्यक्तिले मात्र राम्ररी आफ्ना कुरा राख्न सक्ने र तालिमले सो क्षमताको विकास गराउने प्रमुख शाक्यको भनाइ थियो।
हाम्रो मनमा भएका कुराहरूलाई कसरी बाहिर ल्याउने, त्यसलाई व्यवस्थित रूपमा कसरी ल्याउने, त्यस शब्दहरूको चयन पनि त्यस्तो होस्, सुपाच्य होस् भन्छौँ नि, ग्रहणयोग्य होस्। कहिलेकाहीँ हामी बोल्दाखेरि पनि कसैको कुरा चाहिँ सुनौ सुनौ जस्तो लाग्छ, कसैले कुरा गरिराख्दा सुनौ सुनौ नलागिकन बाहिर निस्कौँ निस्कौँ जस्तो। हामी स्कुलमा पढ्दा पनि त्यही, कोही मास्टरले पढाउन पढिरहौँ जस्तो लाग्ने, कोही मास्टरले पढायो भने यो मास्टर कति छिटो बाहिर गइदिए हुन्छ जस्तो पनि लाग्छ। त्यो भनेको चाहिँ हामीले उसले पढिरहेको छ, सर्टिफिकेट छ, तर उसले आफ्नो अभिव्यक्ति दिँदाखेरि कोही कोही चाहिँ नि मास हेरेर बोल्न जाने, कोही कोही जान्छ यसो मास हेरेर कस्तो मास, बच्चाहरूको मास छ त्यही अनुकूल बोल्न सक्ने, महिलाहरूको छ त्यही, युवाहरूको त्यही छ, त्यसमा पनि प्रौढहरूको छ त्यही छ, त्यसमा उनीहरू इन्ट्रेस्ट के छ, खेलकुदतिर इन्ट्रेस्ट छ त्यही विषयलाई प्रोभाइड गर्ने, शिक्षकहरू पनि त्यही, विद्यार्थी छ भने त्यही, धार्मिक समूह छ भने त्यही विषयलाई सम्बोधन गरेर आफ्नो कुरा उनीहरूलाई सुनाउन सक्ने, आफ्नो कुरालाई उनीहरूले प्रोभाइड गर्न सक्ने त्यो क्षमता राख्छ।
समाजकी सचिव कविता श्रेष्ठले व्यक्तिको बौद्धिक विकास, क्षमता विकास र नेतृत्व विकासको लक्ष्य राखी तालिम सञ्चालन गरिएको बताउनुभयो।
हामीले बोल्ने कुरामा पनि ठिक ठाउँमा सही ढङ्गले बोल्न जाने खण्डमा चाहिँ त्यसले चाहिँ धेरै नै राम्रो वाहवाही पाइरहेको हुन्छ भने जब हामीले बोल्दाखेरि चाहिँ अलिकति चाहिँ क्रम नमिल्ने अनि त्यहाँ अलिकति भाषा नमिल्ने अनि तरिका नमिल्ने त्यस्तो हुन गएको खण्डमा चाहिँ त्यो राम्रै बोलेको किन नहोस् त्यहाँ गाली पनि पाइरहेको हुन्छ। राम्रो बोल्न जाँदा हामीले ताली पाइरहेका हुन्छ भने जब त्यहाँ बोलीमा अलिकति गडबड हुन थाल्छ तब गाली पनि पाइरहेका हुन्छ।
तालिम स्थानीय महिला, सामाजिक अगुवा र विद्यार्थीहरूमाझ सञ्चालित छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 धोबी चौर नजिकै रहेको गाहिटी पुनर्निर्माण एवं सँगै रहेको सार्वजनिक जग्गा संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले पार्क निर्माण गर्ने भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 अन्तर्गत गाहिटीमा पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। गाहिटीमा रहेको सार्वजनिक जग्गामा धोबीचौर परिसर पार्क तथा गाहिटीको निर्माणका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर सहित वडा सदस्यहरू, महानगरका अधिकारीहरू तथा स्थानीयहरूको उपस्थिति रहेको थियो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले महानगरले सार्वजनिक जग्गा संरक्षणको नीति लिएको र सोही अनुसार नै यस्ता स्थानको संरक्षण गरी तिनलाई पार्कका रूपमा विकसित गर्दै आएको बताउनुभयो। महानगरले स्थानीय सङ्घको सहकार्यमा यस्ता कार्यक्रम सञ्चालन गर्ने हुनाले स्थानीयको सक्रियतामा पार्क निर्माणको प्रभावकारिता भर पर्ने उहाँको भनाइ थियो।
येँ महानगरपालिकाको नीति हे गन गन खाली जग्गा दु, व फुक्क थासय् पार्क दय्केगु धकाः नीति दु। व कथं गन च्वंपिं स्थानीय मनूतय्सं अग्रसरता काल, अन बने जुल, अन ज्या जुल। गथे झीसं धाइ नि, मस्तय्सं नं मफय्क मां नं दुर्कु याइ मखु धाः नि। जिमिगु त्वालय् थथे जग्गा दु, थन दय्काबी माल धाःथाय् याकनं जुल। आः गन च्वंपिं थःपिं सक्रियता मजुल, यानाबी नि इमिसं का धकाः च्वंथाय् भचा लिमलाः। अय्‌जुयाः थ्व थाय् नं गाःहिति दय्केमाल धकाः खँ वःगु जिथाय् यक्व न्ह्यः हे खः। यक्व न्ह्यः हे खँ नं वल, बजेटया व्यवस्था नं यानाबी धया, तर साइट चूलाकेत थौंया दिं चाहिँ पीमाः जुल। गबलें गबलें झीसं साइट धाइ नि।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले स्थानीय तहमा जनप्रतिनिधिको आगमन पश्चात विकास निर्माणले गति लिएको र महानगरपालिकामा पनि विकासका बृहत्तर पक्षलाई समेटेर अघि बढेको बताउनुभयो। महानगरपालिकामा जनप्रतिनिधि तथा कर्मचारी बीचको आपसी सहकार्य र समन्वयमा यस्ता कार्यक्रम सञ्चालन गरिँदै आएको उहाँको भनाइ थियो।
स्थानीय सरकार नहुँदाखेरि अस्तव्यस्त भएको काठमाडौँ एवं नेपालै भन्नुपर्छ र स्थानीय सरकार आइसकेपछि हामीले गर्नुपर्ने दायित्व मेयर, उपमेयर, हाम्रा कर्मचारी एवं आफूहरूले जिताएर पठाएका वडा अध्यक्ष, जनप्रतिनिधि, तपाईहरूले हामी सबैले आफ्नो आफ्नो दायित्व हो भनेर सम्झेर विकास निर्माणदेखि लिएर शिक्षा, स्वास्थ्य सबै जनतालाई सानो सानो चिजलाई चाहिने बेसिक चिजहरूलाई चाहिँ अझ अगाडि बढाएर हामीले चाहिँ विकास निर्माणमा अगाडि बढाइरहेको। त्यसमा चाहिँ हामी कहिले पनि हस्तक्षेप भएनौँ। किन त भन्दाखेरि कतिपय नगरपालिकामा चाहिँ अहिले पनि हामीलाई थाहा छ, मेयर साहबले नभनिकन अरू नगरपालिकाले कामै गर्न नसक्छ, तर यहाँ हामीले कहिले पनि मेयर उपमेयरले हस्तक्षेप गरेनौँ।
कार्यक्रममा महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष मानन्धरले दैनिक जीवनमा पानीको महत्त्वबारे चर्चा गर्नुहुँदै पार्क तथा हिटीको निर्माण पश्चात पानीको स्रोतको संरक्षण गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। ओडा क्षेत्रमा 17वटा धारा रहेका र तिनको संरक्षणका लागि योजनाबद्ध रूपमा अघि बढिएको उहाँको भनाइ थियो।
पानीसँग मानिसको जीवन जोडिएका हुन्छन्। पानी बगैर मान्छे बाँच्न सक्दैन। यो सत्य कुरा हो। हामी भाग्यमानी छौँ। 17 वटामा यो कतिवटा चाहिँ गाइटी छन्, ढुङ्गे डाँडा छन् भनेर हामी गिन्ती गर्दाखेरि 17 वटामा 17 वटा डाँडाहरू छन्। 17 वटा यहाँ चाहिँ गाइटीहरू छन्। तर अहिले चलिरहेका कतिवटा छन् त भन्दाखेरि 4वटा पनि चलिरहेको अवस्था छैन। यो पनि सुकिसकेको अवस्था थियो। पानी परेको बेलामा त्यहाँ टुल्लो चाहिँ पानी चढ्थ्यो, अरू बेला अलिअलि सुकेर गइसकेको थियो। तर खुसी लाग्छ हामीलाई यो धाराहरूलाई पुनर्जीवन दिन कोसिस गरिरहेको अवस्थामा गरिरहेको अवस्था छ।
सार्वजनिक निजी साझेदारी प्रारूप अन्तर्गत काठमाडौँ महानगरपालिकाको नेतृत्वमा धोबीचौर परिसर पार्क तथा गाहिटी निर्माण उपभोक्ता समिति मार्फत पार्कको निर्माण गरिँदैछ। पार्क निर्माणका लागि 58,12,388 रुपैयाँ 48 पैसामा सम्झौता गरिएको छ। सम्झौता अनुसार महानगरपालिकाले 95% र उपभोक्ता समितिले 5% लागत बेहोर्नेछ। विक्रम सम्वत 2079 असार 15 गतेसम्म पार्क निर्माण सम्पन्न गर्नुपर्नेछ। पार्क निर्माण गर्न लागि धोबीचौर परिसर र गाहिटी ऐतिहासिक स्थल हो। नेपाल भाषाको गा शब्दले खाल्डो र हिटी भन्नाले धारा भन्ने अर्थ लाग्दछ। गाहिटी तथा धोबीचौरमा अहिले पनि धोबी मार्फत व्यावसायिक रूपमा नै कपडा धुने गरिन्छ। यस स्थान वरपर करिब 600 धोबी परिवार रहेका छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे हेर्न नबिर्सनुहोला र यसको पुनः प्रसारण हरेक दिन बिहान 10 बजे हेर्न नछुटाउनुहोला। आजलाई भने नमस्कार।